Hello guys, welcome back in new vlog after a long time from Pashupatinath temple area. And आज चाहिँ काठमाडौँ बन्द छ। काठमाडौँ बन्द भन्नाले लाइक काठमाडौँमा आज चाहिँ गाडीहरू चलेको छैन, तैपनि मान्छे यहाँ पशुपतिनाथमा चाहिँ टन्नै आएको छ एज युजुअल। यहाँ चाहिँ केही पनि त्यस्तो अब आज गाडी चल्दैन भनेर मान्छे पनि आउँदैन भन्ने चाहिँ छैन, मान्छे चाहिँ टन्नै आएको छ गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू। र धेरै धेरै दिनदेखि म सोचिरहेको थिएँ जानलाई, बट त्यस्तो सर्कमस्टान्सेसहरू यस्तो भइदिरहेको थियो कि आउन भ्याइरहेको थिएन। बट आज फाइनली आइयो एन्ड एकदमै छुट्टै महसुस भइरहेको छ गाइजहरू। सो सुरुमा चाहिँ अब जुत्ता निकाल्छु होइन, अनि जुत्ता निकालेर त्यसपछि भित्र जान्छु। भित्र छिर्नलाई your leg should be so free, so for that I'm going there. जुत्ता चाहिँ निकालेर मैले प्याक गरेँ झोलामा। त्यसपछि चाहिँ पालो अब यता दिने, म यता दिन्छु नि।
मलाई टोकन दिनु न।
अनि उहाँहरू चाहिँ दिनुहुन्छ कि एउटा नम्बर, अनि लिने बेलामा पनि त्यही नम्बर लिएर जानुपर्छ। सो thank you. मैले पाएँ, यो नम्बर लिएर आउनुपर्छ जुत्ता लिनलाई फेरि उताबाट है। अनि अब चाहिँ अरू प्रोसेस। सो यताबाट छिरेँ अनि म गएँ। तर आज राम्रो पनि दिन हो नि त, सोमबार पनि हो, अनि मान्छे आएको छ। बट यति मान्छे आउँछ भने म कतै पनि एक्सपेक्ट गरेको थिएन, तर मान्छे आएको छ है। किनकि आज काठमाडौँमा गाडीहरू पनि चलाएको छैन, अनि त्यही भएर मान्छे यति आउँछ भने म एक्सपेक्ट गरेको थिएन। अब चाहिँ हामी मेन पशुपतिनाथको जुन मन्दिर छ त्यो एरियामा हामी छिर्दैछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ बाटोमा भिडहरू। आमा ओम शान्ति।
ओम शान्ति।
म चिनाएको छु, मेरो हजुर आमा पनि हुनुहुन्छ ओम शान्तिमा।
हो, कहाँ हो नि हजुरको घर?
हो, म पर्सा जिल्लाबाट।
पर्सा जिल्लाबाट।
हजुर। अनि
हाम्रो आज यहाँ योग भट्टी थियो, योग भट्टी सिद्ध्याएर आएको गोदावरीमा।
ए, अनि यहाँ के दर्शनको लागि आयो हजुर?
यहाँ इन्डियाबाट आउने बहिनीहरूले, म त्यसमा साथी आएको, अनि एकछिन घुम्ने भन्नुभयो, ऊ आउँदै हुनुहुन्छ, त्यही भएर।
हजुर। ए ए ए म चिन्छु, हाम्रो गाउँतिर नि यो संस्था छ, यसको मधुबन चाहिँ ठुलो सेन्टर छ।
मधुबन चाहिँ मेन हो। हाम्रो नेपालको काठमाडौँको चाहिँ यहाँ ठमेल हो।
हजुर हजुर
अनि आज ठुलो सबै ठाउँको भेला भएर हाम्रो भट्टी गराउने थियो, अनि भट्टी सिद्ध्याएर हामी आएको हो।
हजुर हजुर। ए मेरो हजुरआमा धेरै पहिला 4-5 वर्ष पहिला उहाँ मधुबन पनि जानुभएको थियो, उहाँ पनि हुनुहुन्छ हजुर त्यसपछि।
हजुर हजुर।
अनि यो चिनिया
अहिले मधुबन जस्तै हाम्रो यहाँ नगरकोटमा पनि बनेको छ।
ए हो र?
त्यही सेम त्यही छ।
ए हुन्छ। कता हुनुहुन्छ हजुरहरूको साथीहरू त भित्र?
हजुर। यहाँभित्र घुमेर आउने अरे, यहाँ हाम्रो काठमाडौँबाट इन्डियाबाट आउनेहरू।
ए ए यहाँ चाहिँ गाइज हेर्न सक्नुहुन्छ भजन भइरहेछ। सो भजन एकछिनमा हेरौँला। सुरुमा चाहिँ यता जाऊँ पशुपतिनाथतिर। हेर्न सक्नुहुन्छ गाइज पशुपतिनाथ एरियाको भ्यू। एन्ड फाइनली म एकदमै नजिक आइसकेको छु, मेन गेटमै आइसकेको छौँ भनौँ नि। अब यो गेट भयो, अब यो गेट हुँदै भित्र छिर्नुपर्छ, तर भित्र चाहिँ फेरि मोबाइल अलाउ छैन, मोबाइलबाट क्यामेरा फोटोहरू केही गर्न पाइँदैन। सो यहीँसम्मको लागि यहीँसम्म मात्र हेराउन सक्छु यहाँहरूलाई, अनि त्यसपछि अरू अरू ठाउँको पनि हेराउँछु गाइज। मान्छे चाहिँ टन्नै आएछ एज युजुअल, केही पनि फरक छैन आज काठमाडौँमा गाडीहरू बन्द भएर पनि। So you can see guys. Jay Pashupatinath. Finally मैले भित्रबाट दर्शन गरेर आएँ गाइज। भित्र मोबाइलबाट फोटोहरू खिच्न पाइँदैन, त्यही भएर त्यताको भिडियो फोटोहरू खिचेको छैन। अनि अब भएको कुराहरूलाई मान्नुपर्छ, पालना गर्नुपर्छ नियमहरूलाई, अनि त्यही भएर हो। अनि अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू टन्नै छन्। चाहिँ नाइटको चाहिँ भ्यू खतरा हुन्छ कि क्या दामी हुन्छ हाम्रो यो पशुपतिनाथको होइन।
अनि भ्यू चाहिँ हेर्न सक्नुहुन्छ अहिले नै कस्तो दामी देखिरहेछ। अनि यहीँ अघि ऊ भइरहेको थियो, भजन भइरहेको थियो। भजन आरती खै के हो हेरौँ एकचोटि है। सो हेर्न सक्नुहुन्छ गाइजहरू मान्छेको भिड। यहाँ आरती भइरहेको छ है। ल दुईतिर आरती हुँदो रहेछ, मलाई थाहै रहेनछ के। एउटा यहाँ पनि हुन्छ, एउटा उता हाम्रो जुन पशुपतिनाथको मेन मन्दिर छ त्यहाँ खोला छ एउटा छेउमा, अनि खोलाको ठ्याक्कै साइडमा हुन्छ, खोला नजिकै। अनि मलाई मात्र त्यहाँ हुन्छ भनेर थाहा थियो। यहाँ भर्खरै स्टार्ट भएको छ जस्तो लागिरहेछ, पहिला त हुँदैन थियो। अनि म त 7 बजे स्टार्ट हुन्छ भनेर सोचिरहेको थिएँ। ल स्टार्ट भइसकेको रहेछ आरती। उता पनि, उता जाऊँ गाइजहरू, उता चाहिँ दामी मान्छेको भिड हुन्छ। तर यतातिर यति कम हुँदैन है मान्छेहरू, कति भिड हुन्छ है। आज मान्छे यतातिर त कमै छ जस्तो फिल भयो होइन, तर पनि मान्छे छ। हनुमानजी हाम्रो, जय हनुमानजी, जय बजरङ्गबली। यो हाम्रो बागमती नदी, अनि बागमती नदीको उता पारिपट्टि चाहिँ उहाँको भगवान् पशुपतिनाथको मुख्य मन्दिर, अनि यो त्यो मन्दिरको पारिपट्टि चाहिँ यता आरती हुन्छ गाइज। यहाँ अहिले भइरहेको छ त्यहाँ। अब चाहिँ आरती अझै पनि पुरै सिद्धिया छैन, तर चाहिँ जानुपर्छ गाइज, किनकि आज काठमाडौँमा गाडी पनि चलाएको छैन कि माइक्रोहरू भेट्ला कि भनेर अहिले चाँडै जान लागेछु। अनि नभेटेपछि त बिजोग हुन्छ नि। अब त्यत्रो अब 8-9 किलोमिटर हिँड्नुपर्ने हुन्छ, फेरि कसरी जानु होला, त्यही भएर चाँडै गएको गाइजहरू। भागो गाइज, बिजोग हुने भयो यार, गाडी नै एउटा नै भेटेन के म त माइक्रो, के गर्ने होला अब त। अब त हिँडेर जाने हो कि। ओ my God, म त राम्रोसँगै फसेँ। गाडी चलिरहेछ होइन, तर मात्र बाइक अनि चाहिँ प्राइभेट जुन हुन्छ नि पर्सनल कारहरू के हेर्न सक्नुहुन्छ कि एउटा पनि बस एउटा पनि माइक्रो चलाएको छैन यार। के बाटो जाने, म त फसेँ आज। कति एक्साइटेड हाइप भएर आएको, तर यस्तो फसिएछ। ओ my God, ओ God, कसरी। Let's see अब के गर्छु भन्दा अब चाबेलसम्म हिँडेर जान्छु, हेर्छु गाडी पाउँछ कि चाबेलबाट, अनि अब नपाएपछि के गर्ने। फाइनली एउटा गाडी भेटिएको छ गाइस। स्वयम्भू भनेपछि माछापोखरी जान्छ होइन? ल अबै पाएँ यार फाइनली एउटा गाडी, त्यत्रो कुदेर आएको फाइनली भेटियो एउटा गाडी। चाबेल आएरै भेटियो, मलाई लगिरहेको थियो अघि चाबेल नै भेट्छ होला जस्तो, चाबेल नै भेटियो।